जुन जातिका आमाहरू प्रबुद्ध हुन्छन् त्यो जातिको नानीहरू पनि प्रबुद्ध हुन्छन्। अरू अरू जातिमा आमाहरू सबै निस्किन्छन्, आमा दिदीबहिनी। त्यसै कारण आमा दिदीबहिनीलाई सङ्घर्ष गरेर धेरै वितर्कमा परेर पनि सबैलाई मञ्चमा ल्याएपछि अहिले समग्र आसाममा सबै आमा दिदीबहिनीहरू मञ्चमा निस्किनुभयो, नत्र भने निस्किन खोज्नुहुन्न थियो।
र यहाँ अब यो कुरा दर्शकवृन्द भन्न जाँदाखेरि महिला जो हो, आमा दिदीबहिनीहरूलाई पाकघरभित्र मात्रै सीमाबद्ध बनाएर राखिएको हुन्छ। उहाँहरूमा पनि प्रतिभा हुन्छ, त्यो प्रतिभालाई मञ्च प्रदान गरिने काम कतै न कतै तपाईँले गर्नुभएको छ आजको समय।
त्यो त एकदम राम्रो कुरा यो। आमा दिदीबहिनीहरू हामी पढेको खोज्छौँ, बुहारी ल्याउँदा पढेको चाहिने, छोरीहरू पढेको चाहिने। त छोरीहरूलाई यदि हामीले अग्राधिकार दिनौँ भने कसरी नयाँ प्रजन्महरू प्रबुद्ध हुन्छन्। अरू अरू जनगोष्ठीमा आमाहरूले नानीहरूलाई सिकाउँछन् सबै कुरो र सानैदेखि संस्कार दिनुपर्छ। म देख्छु हाम्रो नानीहरू अस्ति भर्खर डिब्रुगढमा प्राय 10,000 नानीलाई कर्मशाला कार्यशालामा सिकाइयो। त्यहाँनिर मैले धेरै राम्रो युनिभर्सिटीहरूमा अथवा एपिएससी गर्दै गरेका, युपिएससी गर्दै गरेका नानीहरू पनि थिए। तर हाम्रो जातीय जीवनका कुरा, हाम्रा स्रष्टा द्रष्टाका कुरा, हाम्रो साहित्य संस्कृतिका कुरा नानीहरूलाई केही थाहा छैन।
त्यो त परिवेश नभेटेर पनि।
त्यो परिवेश छैन, काहीँ कर्मशाला छैन, कुनै वर्कसप छैन, नानीहरू केही जान्दैन। तसर्थ प्रत्येक जातीय सङ्गठनहरूको पनि दायित्व बन्छ।